दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। पद्मा अर्यालको प्रश्न, मानव मानव भएर पशुजन्य व्यवहार गर्ने साहस कहाँबाट प्राप्त भयो? सांसदहरूले खोजे बलात्कारीलाई कडा सजाय दिने कानुन। नेकपाले भन्यो छोरी बचाउ राष्ट्रिय जागरण अभियान सुरु गरौँ। लुम्बिनी प्रदेशमा नेकपाबाट 3 मन्त्री नियुक्त, शपथ भोलि हुने तयारी। कोशीका मुख्यमन्त्री कार्कीले पाए विश्वासको मत। र त्यसैगरी हामीसँग अर्को महत्त्वपूर्ण वाम एकता मन्थन भएको देखियो। प्रचण्डको जोड, वाम एकता बालेन्द्र विदेशी ब्रान्ड, नेकपा एमाले एक स्वर। 35 वर्षको हिसाब खोज्ने होइन, योजना ल्याउन अगाडि सर्नु पर्दछ, रवि लामिछानेको टिप्पणी। रवि लामिछानेले देखाए जिम्मेवारीको राजनेताका यी महत्त्वपूर्ण गुणहरू। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई खुला पत्र आखिर कसले लेख्यो त? होस्टेल लाही 21 बुँदे कडा निर्देशन। होस्टेल काण्ड, पुत्र वियोगमा आमाको देहान्त। रवि चीन नजाने स्वर्णिम भारततर्फ, रविलाई बालेन्द्रको अर्थपूर्ण सुझाव, रवि चीन नजाने। काङ्ग्रेसमा अन्तर्कलह र सुधारका विकल्पहरू खोज्दै 15 वर्ष बितिसक्दा पनि बनेन कमला नदीको पुल। डुङ्गाको भरमा जोखिमपूर्ण यात्रा गरिरहेका छन् स्थानीय। प्रधानमन्त्री शाह मुस्ताङ घुम्न जानुका मुख्य कारणहरू यी रहेका छन्। आइजिपीलाई प्रश्न गर्दा चर्काचर्की प्रहरी खरिदमा अनियमितताको छानबिन गर्न अझै पनि उठ्यो कुरा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। पद्मा अर्यालको प्रश्न, मानव भएर पशुजन्य व्यवहार गर्ने साहस कहाँबाट प्राप्त भएको छ? नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले बाराकी बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको विषयलाई आधार मानेर सरकारले यस्ता घटना किन घटाएको छ भन्ने कुरालाई औँल्याउँदै यस्तो माग गरेकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै उनले यौन पिचासु मानव भएर पशुजन्य व्यवहार गर्ने व्यक्तिलाई साहस कहाँबाट प्राप्त भएको छ भन्ने पत्ता लगाउन माग गरेकै छन्। बारामा बालिकाको क्रूर हत्या भएको छ, म निन्दा गर्दछु। अनुसन्धानका लागि सुरक्षा निकाय लागेको छ, केही मानिस अनुसन्धानमा तानिएका छन्, दोषीमाथि छिटो कारवाही होस्, गरिमाको परिवारले न्याय पाउनुपर्छ। उनले भनिन्, यौन पिपासु मानव भएर पशुजन्य व्यवहार गर्ने व्यक्तिलाई त्यो साहस कहाँबाट प्राप्त भयो? ठिक ढङ्गले कारबाही अघि नबढाएसम्म यस्ता प्रवृत्तिहरू बढ्न सक्ने बताएकी छन्। उनले निर्मला पन्त सहितका घटना पनि स्मरण गरिन्। उनले सरकारलाई भनिन्, यस्ता घटना किन घट्छन्, गम्भीर अध्ययन अनुसन्धान गर्नुपर्छ, प्रतिवेदन तयार पारेर कार्यान्वयन गर्नतर्फ लाग्नु पर्दछ। होइन भने यस्ताहरूलाई कारबाहीको दायरामा ल्याउन कडा कानुन नीति ल्याउनु पर्ने समेत पद्मा अर्यालले सरकारलाई सुझाव समेत दिएकी छन्। यदि सुझाव नमान्ने हो भने जेसुकै हुन सक्छ, तर सरकारलाई मेरो सुझाव रहेको र एमालेको तर्फबाट सुझाव रहेको उनको भनाइरहेको छ। प्रचण्डको जोड, वाम एकता, बालेन्द्र विदेशी ब्रान्ड, नेकपा एमालेको एकै स्वर देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीले वाम एकता सक्रिय बढाएको छ। आइतबार काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा कम्युनिस्ट आन्दोलनमा सहकार्य एकता र पुनर्गठन विषय अन्तर्क्रिया नै आयोजना गर्यो। कार्यक्रममा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले नेता प्रदीप कुमार गेवाली, गुणराज लोहनी।
रामबहादुर बुढा र रामप्रकाश पुरी सहभागी थिए। कामेन्त्रमा बोल्ने नेताहरूले कम्युनिस्ट एकता र पुनर्गठन आवश्यक रहेको ठम्माइ गरेका छन्। जब जब नेपालमा वाम शक्तिहरू कमजोर बन्छन् तब तब एकता, रूपान्तरण र पुनर्गठनको बेमौसमी बाचा बजाइरहाल्दछन्। नेता र कार्यकर्तालाई भ्रममा पार्दै नेतृत्वमा हाबी हुने ओली र प्रचण्डको यो पुरानै रोग हो। आफ्नो पद जोगाउनका लागि अनेकौं अनेकौं हतकण्डा अपनाउने गरेको पनि देखिएको छ। पात्रको विश्वास बहस नेपाली राजनीतिमा चलिरहेको छ। नेताहरू भने त्यो मान्न तयार छैनन्। उसो त सङ्घीयता र गणतन्त्र स्थापनामा नेताहरूको योगदानलाई कम आकलन गर्नु भन्ने हुँदैन, तर समय बदलिएको छ। मुलुकमा 36 वर्षका युवा बालेन्द्र शाह मुलुकको कार्यकारी प्रमुख छन्। जनताले पुराना र पाका नेताहरूलाई राजनीतिक विश्राम लिन जनमत मार्फत सन्देश दिइसके। गत वर्ष फागुन 21 को प्रतिनिधि सभा त्यसको उदाहरण हो, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली मात्रै होइन, युवाका ढुकढुकी मानिएका काङ्ग्रेस सभापति गगनले पनि चुनाव हारको सामना गर्नु परेको थियो। यति हुँदाहुँदै पनि नेपालका कम्युनिस्ट नेताहरू नेतृत्व छाड्न त परेको कुरा हो, एकता र पुनर्गठनको कुरा गर्दै हिँडिरहेका छन्। यत्रो आन्दोलन भयो, 23 र 24 को जेनजी आन्दोलनले विध्वंस मचायो, दुनियाँ लखटा लखेट भयो, तर पनि नसुध्रिएका कम्युनिस्ट नेताहरू अब सुध्रने कुनै चान्सेस देखिएको छैन। पार्टी रूपान्तरण गरेर आफूले नेतृत्व युवालाई हस्तान्तरण गर्नुको साटो आफै पुनर्गठनमा लाग्नु यहाँभन्दा लज्जास्पद केही नहुने टिप्पणी समेत हुन थालेको छ। किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरे बालेन्द्र शाह। 21 सिटको दलको नेताको रूपमा प्रधानमन्त्री बन्नेको निमित्त मेरो मात्र हस्ताक्षर बाँकी थियो, अरूको थिएन होला, तर त्यस्तोलाई पनि आफूले हेरेन। आफू यो देश र जनताको लागि लङ टाइम अर्थात् 5 वर्ष कार्यकाल चलाउन सक्ने भए सक्ने, नत्र भने आफूले 2-4 महिनाको लागि मन्त्री पद नखाने बताएका बालेन्द्र शाहले आखिर जस्तो भनेका थिए त्यस्तै भएको छ। उनले अब 5 वर्ष कार्यकाल चलाउन सक्छन् कि सक्दैनन् त्यो समयले बताउनेछ, तर अहिलेलाई भने प्रधानमन्त्री बालेन्द्र शाहकै हुकुमी शासन चलिरहेको छ। आइजिपीलाई प्रश्न गर्दा चर्काचर्की, प्रहरी खरिदमा अनियमितताको छानबिनमा माग। आइजिपीलाई प्रश्नै गर्न नपाइने हो, खगेन्द्र सुनुवारको पक्षमा ओर्लियो जनसागर, प्रहरी भित्रको भ्रष्टाचार छानबिन गर्न जोरदार माग। जुत्ता, कपडा र बाँसको भाटा खरिदमा भएको अनियमितताबारे प्रश्न गर्दा आइजिपी किन रिसाए, जनताले भने संसदीय समितिको काम नै गर्ने प्रश्न हो। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी र दलित अधिकार कर्मी एवं सांसद खगेन्द्र सुनुवार बीच संसदीय समितिमा भएको चर्काचर्कीपछि अहिले आम सर्वसाधारण र सामाजिक सञ्जालमा सुनारको पक्षमा जनसागर उर्लिरहेको छ। प्रहरीभित्र जवानहरूले लगाउने जुत्ता, कपडा र रासन र बाँसको भाटा खरिदमा समेत बारम्बार व्यापक भ्रष्टाचार र धाँधली हुने गरेको भन्दै सुनारले कडा शब्दमा प्रश्न उठाएका छन्। जनताको करबाट चलेको निकायमा भएको अनियमितताबारे सत्य तथ्य छानबिन हुनुपर्ने र आइजिपीले स्पष्टीकरण दिनुपर्ने विषय उठाउँदा आइजिपी कडा रूपमा प्रस्तुत भएपछि यो विषयले अहिले देशव्यापी रूप लिएको छ। जुत्ता, कपडा र बाँसको भाटा खरिदमा भएको अनियमितताबारे प्रश्न गर्दा आइजिपी किन रिसाए, जनताले संसदीय समितिको काम नै प्रश्न गर्ने हो भनेपछि अक्क न बक्क भएको छ। तर बाँसको भाटा खरिदमा समेत बारम्बार व्यापक भ्रष्टाचार र धाँधली हुने गरेको भन्दै सुनारले कडा शब्दमा प्रश्न उठाएका थिए। जनताको करबाट चलेको निकायमा भएको अनियमितताबारे सत्य तथ्य छानबिन हुनुपर्ने र आइजिपीले स्पष्टीकरण दिनुपर्ने विषय उठाउँदा आइजिपी कडा रूपमा प्रस्तुत भएपछि त्यो विषयले अहिले देशव्यापी रूप लिएको छ। के संसदीय समितिमा आइजिपीलाई प्रश्न गर्नु खगेन्द्र सुनारको गल्ती थियो वा जायज कदम? आफ्नो धारणा कृपया कमेन्ट गर्न भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। प्रधानमन्त्री शाह मुस्ताङ घुम्न जानुका यी 5 कारण रहेका छन्।
प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ घुम्न जानुका मुख्य कारणहरू यस्ता रहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ घुम्न जानुका कारण हिमाल र मरुभूमि जस्तो भूदृश्य अरू ठाउँभन्दा बिल्कुलै फरक भूगोल रहेको वातावरण रहेको छ। अद्भुत प्राकृतिक दृश्य, कालीगण्डकी उपत्यकाका पहाडका चट्टानी संरचना र हिमाल, लोमान्थाङ र पुराना बस्तीहरू, गुम्बा र स्थानीय संस्कृति हेर्न परम्परागत घर, ट्रेनिङ र साहसिक तथा उच्च पहाडी क्षेत्रको अनुभव, पदयात्रा, घोडाघोडी, मुक्तिनाथ धार्मिक तथा सांस्कृतिक रूपमा निकै प्रसिद्ध स्थल हो। स्थानीय जीवन र सांस्कृतिक थकाली तथा तिब्बती प्रभाव भएको विशिष्ट संस्कृति र खानपान, फोटो र भिडियोका लागि उत्कृष्ट ठाउँ। विशेष गरी निलो आकाश, खैरो पहाड र सेतो हिमालको संयोजक निकै आकर्षक छ। त्यसैले प्रधानमन्त्री बालेन्द्र शाह विश्वका आन्तरिक र बाह्य पर्यटनको ध्यान तान्न मुस्ताङ लाग्नु भएको हो भन्ने कुरा सचिवालयले जानकारी दिएको छ। तर यहाँ प्रधानमन्त्रीलाई विभिन्न आरोपहरू लगाइएको छ। के चालमा के खेलमा गयो र किन यस्तो भयो बताइरहेका छन्। गिनीमा फोहोरको पहाड भत्किँदा 30 जनाको मृत्यु, 6 जना घाइते। गिनीको राजधानी कोनाक्रीमा आइतबार झिमझिमेमै सहरको सबैभन्दा ठुलो ल्यान्डफिल्ड लाइनमा फोहोरको पहाड भत्किएको छ र दुर्घटनामा परी 30 जनाको मृत्यु भएको छ। सहरभरिको फोहोर जम्मा गर्ने ठाउँ ल्यान्डफिल्डमा आइतबार बिहान करिब 2 बजे सुरु भएको भारी वर्षापछि फोहोरको माथिबाट तल बगेको सरकारी।